शिवाय नमः ॐ नमः शिवाय।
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 सच्चिदानन्द भगवानको वेदोक्त सनातन धर्मको सद्गुरुदेव महाराजको ॐ हर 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 महादेव शम्भो।
जय। जय। जय।
मननं कीदृशं भ्रमन् श्रवणं चापि कीदृशं कीर्तनं वा कथं तस्य कीर्तये तद्यथा तथम्। श्री शिव महापुराण प्रयाग क्षेत्रमा सम्पूर्ण ऋषिहरूको सान्निध्यमा सुतजीले वर्णन गर्दै हुनुहुन्छ। षट्कुलीन मुनिहरूको साथमा ब्रह्माजीले त्यही प्रसङ्ग आज हाम्रो यहाँ 11औं दिनसम्म सञ्चालित यो ज्ञान महायज्ञमा पनि यही शिवपुराणको आधारमा सत्सङ्ग गरिरहेका छौँ। अहिलेको जो प्रसङ्ग छ यहाँ साध्य, साधक र साधन हिजोको प्रसङ्गमा थियो। सोध्छु भनेको आफै भनेछु। साध्य, साधन र साधक, हाम्रो वास्तविक लक्ष्य के हो त? साध्य स्वरूपलाई प्राप्त गर्नु, सुख स्वरूपलाई प्राप्त गर्नु, अथवा आफ्नै हृदयभित्र रहेको परमात्मालाई जान्नु। सजिलै भन्दा अहिलेसम्म यस्तो कति जन्म बित्यो, कति जन्म बित्यो, तर आफूले आफैलाई नजानिकन संसारबाट बिदा भइराखिएछ। कसैले सोध्ने हो त को होस् भन्ने हो भने उत्तर दिन सकिन्छ त? यही 96 अङ्गुल्ययुक्त भएको शरीरलाई नै उत्तर दिएला, तर यसको साक्षीलाई हामी बताउन सक्दैनौँ। यहाँ ऋषिहरूले ब्रह्माजीसँग निवेदन गर्दै भने, प्रभु यही शरीरलाई मात्रै हेरेर जीवनयापन भयो, तर शरीरलाई जानिएन। यहाँ दुईटा छन् हामी कहाँ, एउटा शरीर, एउटा शरीरी। यहाँ अलिकति प्रारम्भमा यो वेदान्त छ यो शिवपुराणमा, तर अलिकति अभ्यास गर्नुपर्छ सम्झिनुको लागि। अन्त्यमा यही स्थितिमा नभएसम्म हुँदैन। बीचका उदाहरणहरू त ज्यादै बहिर्वृत्ति भएको चित्तलाई सम्हाल्नको लागि मात्र हो, तर वास्तविक शिवपुराणको आशय पहिले यहाँ सुरुमै बताउनु भएको छ। शरीर र शरीरी, जहाँ शरीरलाई सञ्चालन गर्नेवाला परमात्मा, त्यसैलाई यम शैवा समुपास्यते शिव इति ब्रह्मेति वेदान्तिनो। कसैले ब्रह्म भन्छन्, कसैले शिव भन्छन्, कसैले राम भन्छन्, कसैले कृष्ण भन्छन्, अनेक नामद्वारा बोलाउने गरिएको छ। तत्त्व एउटै नै हो, वस्तु एउटै नै हो। त्यही परमात्मालाई नजानिकन हाम्रो जीवनयापन भइरहेको छ। त्यो प्रभुलाई जान्ने कसरी हो, त्यो उपाय बताइदिनुहोस्।
ऋषिहरूको प्रश्न थियो। ब्रह्माजीले यही प्रसङ्गलाई अगाडि बढाउँदै यहाँ भन्नुहुन्छ, भगवान यहाँ मोक्ष पद प्राप्तिको लागि के साधना, आजको प्रश्न छ यहाँ ऋषिहरूको। मोक्ष पद प्राप्तिको लागि के गर्नु पर्दछ र त्यो मोक्ष पदमा जानको लागि बीचमा बाधा के के छन्? अब मोक्ष भन्दा नबुझेलाई भगवान कहाँ जानको लागि के के गर्नु पर्दछ र त्यो भगवान कहाँ जाने बेलामा बीचमा विघ्नहरू के के हुन्छन्, यस्तो प्रश्न छ आजको कथामा। सुरुमा भगवान कहाँ जाँदा के लगेर जानुपर्छ? रित्तै जान त आउँदैन हो कि छोडेर के रित्तै भएर जानुपर्छ? जे भन्नु होला यहाँ अगाडि। अब भगवानलाई जान्नको लागि मुख्य साधन छन् तिनटा। यहाँ भन्नुहुन्छ मननम कीदृशम ब्रह्मन् श्रवणं चापि कीदृशम कीर्तनं वा कथं तस्य कीर्तयैतद्यथा तथम्। भगवानको मनन कस्तो हुन्छ? भगवानलाई सम्झिने सम्झिने त भन्छन् सबैले, कसरी सम्झिने हो? त्यो भगवानलाई कसरी सम्झिनु पर्दछ? फेरि कथा सुन्ने सुन्ने पनि भन्छन्, तर त्यो कथा सुन्ने कसरी हो? त्यो कथा श्रवण कस्तो हुन्छ? अनि कीर्तन कीर्तन त भन्छन्, अनि कीर्तन भनेको के हो, कसरी गर्ने हो कीर्तन? यहाँ प्रश्न तिनटा। हामीलाई सबै कुरा यथार्थ रूपमा बताइदिनुहोस् हे प्रभु। मुनिहरूले, ती षट्कुलीन ऋषिहरूले ब्रह्माजीलाई प्रश्न गरे। यही प्रश्न प्रयाग क्षेत्रमा शौनकादि ऋषिहरूले सुतजीलाई, यहाँनिर ब्रह्माजी भन्नुहुन्छ सबैभन्दा पहिला आफूले आफ्नो सरिरलाई मन्दिर बनाउनु पर्छ। यहाँ भन्नुहुन्छ आफ्नो सरिरलाई मन्दिर बनाउनु पर्छ भगवान राख्न। अब अरू अरू राख्ने हो भने त जे बनाए पनि भयो, अब त्यो सरिरलाई बुच्चड खाना बनाने भयो, अरू घर बनाने भयो, अरू बनाने भयो, तर भगवानलाई नै राख्ने हो भने सरिरलाई मन्दिर बनाउनु पर्छ। ब्रह्माजीले भन्नुहुन्छ यहाँ कसरी नै त्यो सरिरलाई मन्दिर बनाउने? जहाँ भगवान बस्ने घर हो त्यो घरको नाम के हुन्छ? मन्दिर त हुन्छ। भगवानलाई राख्ने घरलाई मन्दिर भनिन्छ, भैँसी बान्ने घरलाई नि गोठ भनिन्छ। अनि अब हामीले के बनाउने त यो सरिरलाई मन्दिर बनाउने, यहाँभित्र स्वयं परमात्मालाई राख्नको लागि। हुन त परमात्मा छ, त्यहाँको जुन अज्ञानलाई हटाएर त्यहाँभित्र प्रभुलाई देख्नको लागि। अब मन्दिर कसरी बनाउने, के बनाउने यसलाई सरिरलाई? काशीको महात्म्यमा एउटा श्लोक आउँछ, यहाँ यो सरिरलाई काशी बनाउने भन्नुहुन्छ ब्रह्माजीले। त्यो काशीभित्र विश्वनाथको दर्शन गर्ने भन्नुहुन्छ। यो सरिरलाई काशी बनाउने, काशी गइसकेपछि विश्वनाथको दर्शन गर्ने। कसरी बनाउने त काशी? काशी क्षेत्रम शरीरम त्रिभुवन जननी व्यापिनी ज्ञान गंगा भक्ति श्रद्धा गयेयम निज गुरु चरण ध्यान योग प्रयाग विश्वेशोयम तुरीयम सकल जनमनः साक्षीभूतोन्तरात्मा।
देहे सर्वं मदीये यदि वसति पुनः तीर्थमन्यत् किमस्ति। काशी क्षेत्र भनेको यही मनुष्यको शरीर हो। जन्तुनाम नरजन्म दुर्लभ मत। भगवान शंकराचार्य भन्नुहुन्छ कि जन्तुहरूमा प्राणीहरूमा मनुष्यको जन्म दुर्लभ हो भनेको किन त भन्दा यो काशी क्षेत्र हो, यसलाई काशी क्षेत्र भनेर दुर्लभ भनेको, पवित्र भनेको हो। यो मनुष्यको देह रूपी काशी क्षेत्रमा आइसकेपछि अब के गर्नुपर्छ त? यो मनुष्यको देह रूपी काशी क्षेत्रमा आइसकेपछि अब हामीले के गर्नु पर्ला? हाम्रो बाहिरको काशी गइयो भने पहिला के गर्नुपर्छ अरे उहाँ गएर? कसैले भनिदिन सक्नुहुन्छ? काशी गएर हामी कहिले कहिले काशी जाने भनेर, गया जाने भनेर पहिला काशी गइन्छ। त्यो काशी गइसकेपछि सबैभन्दा पहिला के गर्नुपर्छ? कहाँ? गङ्गाजी नुहाउनु पर्छ। होइन, घर कोठा धारामा होइन नि फेरि यहाँ साबुन लगाएर कोठा यता पसिना आएको हुन्छ, त्यही पसिना धुन नुहाउनु होइन, गङ्गाजी नुहाउनु पर्छ काशी गइसकेपछि। कोही मान्छे काशी त गयो ननुहाई, गङ्गा ननुहाई किन यहाँ आएछ भने, काशी गएँ भनेर त्यसले भन्दा गङ्गा नुहाइतिस् कि नुहाइनस् भन्दा यहाँका मान्छेले त्यसलाई के भन्छन्? कस्तो पागल हैछ, काशी गएर पनि गङ्गा ननुहाई आएछ भन्दैन नि त। अब यो मनुष्यको जन्म रूपी काशीमा आइसकेपछि यहाँ पनि पहिला के गर्नु पर्यो? गङ्गा नुहाउनु पर्यो। कुन गङ्गा नुहाउने त यो शरीरमा आइसकेपछि? त्रिभुवन जननी व्यापिनी ज्ञान गङ्गा, ज्ञान रूपी गङ्गामा नुहाउनु पर्छ हौ। अब जब तक अज्ञानी नै भइरहन्छ मर्ने बेलासम्म गङ्गा नुहाउन त पाइएन। यदि यो मनुष्यको देह रूपी काशीमा आइसक्यो भने ज्ञान रूपी गङ्गामा पहिला नुहाउनु पर्छ। यसैले शिवपुराण भन्छ, गङ्गामा स्नान गर्यौ भने तिम्रा पाप जति सबै समाप्त हुन्छन्, तिमी बन्यौ भने तिम्रो अज्ञान समूल समाप्त हुन्छ। रातभरि अँध्यारो भयो, अँध्यारोमा लोटियो, बाटोमा हिँड्दा बिहान उज्यालो भयो, सूर्यको उदय भयो। अब लाठी समाएर रातिको अँध्यारो धपाउन पर्छ कि नै? पर्दैन, आफै जान्छ। त्यस्तै नै हामीलाई जीवनभरि नै त्यो अज्ञानले दुःख दियो। कहिले त्यो अज्ञान जनित शब्दले तान्छ, कहिले रूपले तान्छ, कहिले रसले तान्छ, कहिले गन्धले तान्छ। शब्द, स्पर्श, रूप, रस, गन्ध यी पाँचवटा विषयले ताना तान गरिरहन्छन्। तर कहिलेसम्म? जति बेलासम्म हाम्रो हृदयभित्र अज्ञान रहन्छ, अँध्यारो रहन्छ, त्यति बेलासम्म। उज्यालो ठाउँमा त डाँकाले झोलाको झिक्न पनि त सक्दैन। अँध्यारो जहाँ छ, जुन अँध्यारो कुनो छ त्यही ठाउँमा गएर झिक्ने त हो। त्यस्तै नै जब तक हाम्रो हृदयभित्र अँध्यारो रहन्छ, अज्ञान रहन्छ, तब तक यहाँका यी डाकु छन् हामीभित्र 6 जना, हाम्रो सबै सम्पत्ति जति चोरी दिने खाले तिनीहरूले हाम्रो जीवनको सम्पूर्ण सुख जति चोरेर लैदिन्छन्। यसैले त्यो अँध्यारोलाई हटाउनको लागि, त्यो पापलाई नाश गर्नको लागि गङ्गामा स्नान गर्नुपर्छ। कुन गङ्गामा? ज्ञानरूपी गङ्गामा। ज्ञानरूपी गङ्गा कहाँ हो? कथा श्रवण हो। श्रवण यस्तो हुनुपर्दछ। कथा सुन्दा तिनटा चिज ल्याएर आउनुपर्छ, छ कि छैन हेर्नु होला आज फेरि। कथा सुन्ने बेलामा तिनटा चिज आफ्नो साथमा हुनु पर्दछ। यदि भएन भने त्यो कथा अडिँदै अडिन्न।
त्यही पोखिन्छ। दिनभरि सुन्यो, बेलुकी जाँदा रित्ता रित्तै। के के ल्याउनु पर्छ त त्यहाँ सुन्न जाँदा? पहिला एउटा त श्रद्धा। श्रद्धा छैन भने केवल टाइम पास मात्र हुन्छ, कथा सुनिँदैन। जहाँ कि मेरो जीवन गइसक्यो, मैले प्रभुलाई जान्न सकिनँ, प्रभुलाई नजानिकन मेरो जीवन व्यतीत भइसक्यो भन्ने पश्चाताप मानेर मैले सत्शास्त्र नसुनिकन मेरो जीवनको उद्धार हुँदैन। म गृहस्थ भए पनि, ब्रह्मचारी भए पनि, वानप्रस्थ सन्यास कुनै आश्रममा रहे पनि यदि सत्सङ्ग बिनाको जीवन अधुरो हुन्छ। कसरी बिना सत्सङ्गको जीवनमा आफ्नो यो दिनचर्या कसरी परिचालन गर्ने हो यो कुनै पनि थाहा हुँदैन। केवल पशु बराबर जीवनयापन गरिएको हुन्छ, पशुले जस्तो जीवनयापन गरिएको हुन्छ। यसैले सबैभन्दा पहिला कथा सुन्ने बेलामा पहिलो के लैजानुपर्छ अरे? भर्खरै भनेको श्रद्धा। अब त्यो छ कि छैन पहिला हेर्नु होला, अहिले आज अहिले नहेर्नु होला, भरे भोलि आउँदाखेरिलाई। दोस्रो के त? दोस्रो जिज्ञासा। दोस्रो जिज्ञासा कस्तो जिज्ञासा? आत्मा के हो र अनात्मा के हो, भगवान कस्तो छ, त्यो भगवानलाई मैले कसरी जान्ने हो? यदि मैले मेरो जीवनमा प्रभुलाई नजानिकन संसारबाट बिदा हुनु परेछ भने यो भन्दा ठुलो पश्चाताप जीवात्माले अरू कुनै पनि भोग्नु पर्दैन पछि गएर। यसैले मैले मेरै हृदयभित्र रहेको प्रभुलाई जान्नु छ। आफ्ना हृदयभित्र रहेको त्यो प्रभुलाई जान्यो भने सबैका भित्र रहेको प्रभु देखिन्छ। माताजीहरूले भात पकाउनुहुन्छ, माथिको सितो चाप्नु भयो भने त्यो पाकेछ भने अरू चाप्नु पर्दैन, सबै पाकेछ भन्ने थाहा हुन्छ। जस्तै त्यसै गरेर आफ्ना हृदयभित्रको परमात्मालाई यदि साधकले जान्यो भने सबैका हृदयभित्र रहेको परमात्मा यसरी अवस्थित रहेछ भनेर छर्लङ्ग छुट्याउन सक्दछ। यसैले मेरा हृदयभित्र रहेको प्रभुलाई मैले कसरी जान्ने, यस्तो जिज्ञासा। नजानिकन जिन्दगी जाने भयो, बाल्यकाल बित्यो, युवा अवस्था बित्यो, वृद्ध अवस्था जाँदैछ, यस्ता जन्म कति गए कति गए, तथापि मैले त्यसलाई जान्न नजानिकन गए कसलाई, जहाँ यो विश्व ब्रह्माण्डको आश्रय स्वरूप हो, सबै अडिने ठाउँ हो, जो कि मेरो वास्तविक सम्पत्ति हो, त्यसलाई नजानिकन म संसारबाट जानु पर्यो भने पशु हुनुमा र मान्छे हुनुमा के अन्तर भयो त? यस प्रकारको जिज्ञासा, मैले प्रभुलाई नजानिकन हुँदैन भनेर कथा सुन्न गयो भने अब छर्लङ्ग कुरा बुझ्न थालिन्छ। पहिलो त श्रद्धा, दोस्रो जिज्ञासा, अब तेस्रो के लानुपर्छ? निर्मत्सरता। मत्सर लएर जान हुँदैन। मत्सर भनेको जान्नुहोस् न, राति टोक्छ न मच्छर, त्यो रातभरि त्यो मच्छरले टोकेर यता पड्कायो उता पड्कायो, आफ्नै शरीर कुट्यो, त्यो मच्छर कहाँ जान्छ कहाँ जान्छ, बिहान ननिदाइकन बिउज्यो। एउटा त्यो त सानो मच्छर भयो, अर्को ठुलो मच्छर छ हाम्रा। त्यो ठुलो खाले मच्छरले टोक्न थाल्यो भने जिन्दगीभरि टोकेको टोकै टोकेको टोकै कहिल्यै पनि शान्त नभइकन जीवनयापन गर्नु पर्दछ। जहिले पनि दुःखै दुःख। त्यो के? मच्छरह डाहा। अर्काको डाहा गर्न मन लाग्यो भने खान पनि भोक लाउन्न, निद्रा पनि पर्दैन क्या।
त्यसलाई भन्छन् मत्सर। भागवतको प्रारम्भमा निर्मत्सराणाम सताम भन्नुहुन्छ भनेर। यसैले त्यो मत्सर कथा सुन्न गयो, एकजना त्यस्तै रिसारिस गरेको मत्सर डाहायुक्त व्यक्ति उस्तै बनियो, कथामा त सबै जानै पर्यो। अनि माथिबाट पण्डितले कथा भन्छन्, यो यस्तो गर्नेलाई यो ठाउँ जानुपर्छ भन्दा कस्तो जाने है पण्डितले त, यसले जे गर्छ त्यही भनेका छन् भनेर त्यही मान्छे हेर्न थाल्छ, आफूले आफूतिर बुझ्न छोड्छ। जब त्यो मत्सर लयो भने, जब निर्मत्सरता मत्सर रहित भएर जानु पर्दछ कथा सुन्दा, यी तिनटा लानु, के के? श्रद्धा, जिज्ञासा, निर्मत्सरता, यी तिनटा लगेर जाने रे। यसैले यो काशी क्षेत्रमा आइसकेपछि, मनुष्यको जन्ममा आइसकेपछि भगवत चर्चा नसुनेसम्म जीवन जीवन बन्दैन। त्यो सुन्नको लागि तिनटा चिज चाहिन्छन्, श्रद्धा, जिज्ञासा, निर्मत्सरता। यो शास्त्रीय भाषा हो, बुझ्न नबुझ्न हजुरहरूको हातमा, हजुरहरूको कुरो हो। अब मलाई यहाँ माथि बसेर भन भनेपछि मैले भन्नु मेरो कर्तव्य हो। यसैले नै यी तिनटा चिज लगेर गयो भने कथा बडा मिठो हुन्छ अरे। यो मनुष्यको शरीर काशी क्षेत्रमा आइसकेपछि ज्ञानरूपी गङ्गामा नुहाउनु पर्छ। त्यो ज्ञानरूपी गङ्गामा नुहाउनको लागि, ज्ञानरूपी गङ्गालाई उत्पत्ति बनाउनको लागि तपस्या गर्नुपर्छ, सत्सङ्ग गर्नुपर्छ। त्यो सत्सङ्ग बिना ज्ञानरूपी गङ्गाको उदय हुँदैन। भागीरथी गङ्गालाई तिनटा जन्मका तीन पिँढीले तपस्या गर्दा बल्ल ल्याएका थिए धराधाममा भने हामी पनि कति जन्म बित्यो, कति जन्म बित्यो, तर त्यो प्रभुलाई नजानिकन बितेछ कि। अब काशीमा गइसकेपछि ज्ञानरूपी गङ्गामा नुहाउने, अज्ञानी भएर नमर्ने है, कोही पनि मर्ने बेलासम्म ज्ञानी बनेर संसारबाट जानुपर्छ। कूप मण्डुप भएर होइन, कुवाभित्रको भ्याकुतो जस्तो भएर जीवन बिताउने होइन, कुवादेखि बाहिरको संसारमा आउनुपर्छ। ब्रह्माजीले षट्कुलीन मुनिलाई यही भन्नुहुन्छ। अनि त्यसपछि काशी क्षेत्रम शरीरम त्रिभुवन जननी व्यापिनी ज्ञान गङ्गा। अब काशी गइसकेपछि अलि पर गएर पितृको उद्धार पनि त गर्छन् नि, कहाँ रे, कहाँ जान्छन्? गया। काशी त मैले भनिसकेँ, अब पछिल्लो सोधेको छु। गया त्रिभुवन जननी व्यापिनी ज्ञान गङ्गा, भक्ति श्रद्धा, सत्शास्त्रमा श्रद्धा, गुरु वेदान्त वाक्यमा श्रद्धा, भगवानका चरणमा भक्ति भयो भने गया गइयो, पितृको उद्धार भइहाल्यो। पितृको उद्धार कसरी हुन्छ त? पिता वा जायते पुत्रः, जो पिता हो त्यही पुत्र रूपमा उत्पत्ति भएको छ। यदि जसको चित्तको वृत्ति परमात्माका चरणमा लाग्दछ, शास्त्रले भनेको बाटो नछोडिकन यो जीवन यात्रा परिचालन गर्दछ भने त्यसका कुल त्यसै उद्धार भयो, त्यसै तरिहाले। हिरण्यकश्यपलाई नरसिंह प्रभुले उद्धार गर्नुभयो। पछि प्रहलादले प्रार्थना गर्दा भन्नुहुन्छ, हे भगवान, मेरो पिताजीले जिन्दगीभरि भगवानको निन्दा गरेर समय व्यतीत गर्नुभयो, मैले हजुरसँग पहिलो वरदान माग्दछु, मेरो पिताजीको उद्धार गर्नु हुनु पर्यो। प्रहलादले भने। त्यति बेला भगवान के भन्नुभयो त? तिमी जस्तो यस्तो सच्चा भक्त जन्मेको जसको घर हो त्यो घरका पिता माता त स्वतः तरिहाले नि त, के को चिन्ता मान्छौ?
यसैले नै त्यो भगवानका चरणमा सद्भाव सदप्रेम लगाउनु नै गया जानु हो। सबै पितृको उद्धार हुन्छ। निज गुरु चरण ध्यान योग प्रयाग। जाँदा प्रयागमा पनि, जहाँ यो संवाद शिवपुराणको संवाद प्रयाग क्षेत्रमा भएको छ भनेर यहाँ आएको, त्यो प्रयाग कहाँ हो त? प्रयाग गएर नि त नुहाउनु पर्यो नि काशी जाने बेला। प्रयागमा तीनटा नदी छन्, गएकाले जान्नुभएकै होला, तीनटा नदी छन्, नाम के के हुन्? ल है, फेरि यहाँ त्यो मत्सर आयो भने अर्कै गराउँछ है, यहाँ विचार गर्नु होला। के गराउँछ मत्सरले? आफ्नो शत्रु मान्छे घरभित्र बस्यो भने त्यसलाई हेर्न लगाइदिने हो भने बाहिर हावा हुरी आउँदा ढोका झ्याल खोलिदिन्छ, बाहिर एकदम राम्रो सुगन्ध राम्रो आयो भने बन्द गरिदिन्छ, गोतिलोभित्र पस्नै दिँदैन। त्यो मत्सर हाम्रा हृदयभित्र बस्यो भने कथा चलेका बेलामा यी आँखाका ढोका च्याप्पै बन्द गरिदिन्छ, अनि अरू भित्र पस्नै दिँदैन। त्यो बन्द भयो भने त कान पनि बन्द भयो, मुख पनि बन्द भयो, सबै बन्द हुन्छन्। मूल ढोका हो नि त्यो आँखो त। यसरी बन्द गरिदिएका हुन्छन्, एउटै कसैका बन्द होलान् नि।
सुन्दाखेरि बन्द हुने।
काश प्रयाग क्षेत्रमा गएर, त्यो प्रयाग क्षेत्रमा गएर स्नान गर्नुपर्छ। प्रयाग क्षेत्र भनेको के हो? निज गुरु चरण ध्यान योग प्रयाग। गुरुहरू प्रयागमा तीनटा नदी, गङ्गा, यमुना, सरस्वती, तीनटा नदी हुन्छन्। जसले त्यो तीनटा नदीको सङ्गम स्थलमा गएर स्नान गर्यो भने हृदयको जन्म मृत्युको जो चक्र हो त्यो चक्रबाट छुटकारा पाउँदछ जीवात्माले। अब त्यो गङ्गा, यमुना, सरस्वती भनेको भक्ति, ज्ञान, वैराग्य, यो तीनटा नदीको सङ्गम स्थलमा स्नान गर्यो भने हाम्रो जन्म मृत्युको जो फन्दा हो जीवात्मालाई पर्ने खाले, यो जन्म मृत्युको फन्दाबाट छुटकारा पाउन सकिन्छ। वेद ब्रह्माजीले यहाँ षट्कुलीन मुनिलाई भन्दै हुनुहुन्छ, हे ऋषि हो, अब त्यो प्रयाग पनि भयो, गया पनि गइयो, काशीमा गएर गङ्गा पनि नुहाइयो। अब त्यसपछि त्यहाँ पञ्चकोशी घुम्ने भन्छन् काशीमा गएर। अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय, यो पञ्चकोशी घुमेर अनि मूल देवताको दर्शन गर्ने। काशीका मूल देवताको नाम के? विश्वनाथ। अब यति गरेर विश्वनाथको दर्शन गरेपछि काशी गएको पुरा भयो। त्यस्तै नै विश्वे सोयं तुरीयं सकल जनमनः साक्षी भूतोन्तरात्मा, सबैका हृदयभित्र साक्षी भएर बसेको जो विश्वभर परमात्मा छ, त्यो परमात्माको दर्शन यो मनुष्यको देह रूपी काशी क्षेत्रभित्र प्रवेश गरेर दर्शन गरियो भने बल्ल यो काशी आएको पुरा भयो, मनुष्यको जन्ममा आएको सार्थक भयो। नभए पशुको शरीरमा आउनु र मान्छेको शरीरमा आउनुमा के अन्तर भयो त? यहाँ ब्रह्माजीको संकेत हो यो। ब्रह्माजी भन्नुहुन्छ, भगवानलाई साक्षात्कार गर्न चाहने मनुष्यहरूले यसरी यो शरीरलाई शुद्धता बनाउँदै यही आफ्नो शरीरभित्र परमात्माको दर्शन गर्नु नै भगवानलाई प्राप्त गर्नु हुन्छ।
अब यसका लागि भगवानको पूजा गर्नु, बिहान उठेर अहिले त सप्ताहमा त गर्छौँ, पण्डितजीहरूले ल यहाँ पूजा गर्ने बेला भयो आइजा भनेर निदाएको भए भने उठाएर लैहाल्छन्। ऐपछि के हो? यो त अहिलेलाई मात्रै होइन नि, यो 11 दिनलाई मात्रै होइन, सप्ताह गर्नेवालाले 7 दिनको लागि मात्रै होइन, ऐपछिलाई पनि सिक्नको लागि हो नि त यो त। ऐपछि पनि अन्य समयमा पनि प्रातःकाल सायंकालमा भगवान शंकरको पूजा गर्ने, भगवान शंकरको पूजा गर्ने। अब त्यो प्रभुको पूजा गर्दा भाव कस्तो बनाउने त? प्रेममय भाव। उता आरती पनि गर्दैछ, कुरा पनि गर्दैछ, पूजा पनि गर्दैछ, अरू काम पनि गर्दैछ, यसरी होइन। जति समय सकिन्छ, या धेरै समयसम्म होला या थोरै समयसम्म होला, एकाकार वृत्तिद्वारा। जस्तै आँखा पनि झुलमुलाएनन्, हात पनि कामेन भने तब सियोमा धागो राख्न सजिलो हुन्छ। हात पनि कामे, आँखा पनि झुलमुलाए भने त्यो धागो राख्न सकिँदैन। त्यस्तै नै भगवानको पूजा गर्दाखेरि पनि यो मन पनि चञ्चलायो, आँखा पनि यता उता गर्न थाले भने त्यहाँ पूजा बन्दैन। भगवानले मेरो पूजा सुन्दैन। किन सुन्दैन? अहिलेसम्म कति पूजा गऱ्यौँ हामीले, कति भागवत सुन्यौँ, कति यज्ञमा गयौँ, कति सप्ताहलाई यो भरतपुरतिर त सप्ताहको सप्ताह, पूजाको पूजा, कथाको कथा, जहिले सुकै कथा, निम्तैको निम्ता। केवल निम्ता मात्रै भयो कि आफूले पनि त्यहाँबाट केही ग्रहण गरियो त? अलिकति हामीले पनि मनन गर्नुपर्छ। यदि यो मनलाई स्थिर बनाएर त्यो परमात्मामा तन्मयता बनेर भावपूर्वक प्रेमपूर्वक प्रभुलाई एकैछिन भए पनि पूजा गर्ने बेलामा मन यताउता नलगिकन पूजा गर्नु। अनि जप गर्न त के को जप आउँथ्यो होइन? जप गर्ने बेलामा हृदयमा त्यो प्रभुलाई राखेर जप गर्नुपर्ने थियो। त्यही बेलामा हिजो अस्तिको कुरो बल्ल सम्झिन्छ। पहाडतिर हुँदा त्यही जप गर्न भनेर बस्यो, पोहोर साल खर काट्ने बेलामा हराएको आँसी बल्ल त्यही बेलामा सम्झिन्छ। भगवान सम्झेला भनेको त। यसैले नै जप गर्दाखेरि त्यो मन्त्र यस्तो हुनु पर्यो, मन्त्र भन्दा नाम भन्दा नामीलाई सम्झिनु पर्यो। कसरी? धेरै वर्षसम्म विदेशतिर गएको अत्तो पत्तो नभएको छोरो, कहिले चिठी पत्र पनि नचलेको, यसरी अत्तो पत्तो नभएको छोरो कोही मान्छे बाहिर आएर वहीँबाट आएछ र बाहिर कसैसँग कुरा गर्न थालेछ, त्यो आफ्ना छोराको नाम भन्दै कुरा गर्दै रहेछ, बाहिर त मान्छे देखियो छैन, भित्र बसेकी माताजीले त्यो छोराको नाम सुन्दा बित्तिकै उनको दृष्टि कहाँ गर्न जान्छ? त्यो छोराको अनुहारमा जान्न त। बाहिर त्यो नाम भन्दा बित्तिकै मेरो छोराको अनुहार यस्तो थियो भनेर त्यो अनुहार हृदयभित्र झल्किन थालेको हुन्छ। हेर्नु, सच्चा साधक भक्तको पनि यदि परमात्माको नाम जप्दा बित्तिकै त्यो आफ्ना छोराको अनुहार झल्के झैँ परमात्माको अनुहार हृदयभित्र झल्किन थालेको हुन्छ। तब जप, यसरी जप, पूजा यसरी। अनि गुण, भगवानको गुणानुवाद, भगवानका चरित्रहरू, भगवानको रूप र प्रभुको नाम र प्रभुका लीलाहरू, त्यो निर्गुण स्वरूप सगुण स्वरूपमा आएर अनेक प्रकारका लीला गरिदिएको छ परमात्माले। त्यो लीलामा आफ्नो चित्तको वृत्ति घुमाइदिने जस्तै त्यो लीला परमात्माले किन गर्छ त? बारीको छेउमा बाँसको गाँज रहेछ भने त्यो बारीमा खेती हुँदैन। अब त्यो बाँसको गाँजलाई उखेल्न सानो मिनेतले पनि हुँदैन। ती जरा कहाँ पुगेका हुन्छन्, कहाँ पुगेका हुन्छन्, अलिकति मिनेत गर्नु पर्दछ। जस्तै त्यस्तै नै हाम्रो यो चित्तको वृत्ति रूपी बाँसको गाँज कहाँ पुगेको छ, कहाँ पुगेको छ, त्यसलाई निकालेर परमात्मामा जोड्नको लागि समय लाग्दछ, प्रयास गर्नुपर्दछ, साधना गर्नुपर्दछ। त्यसैका लागि भगवानले लीला गर्नुहुन्छ। त्यही लीलामा चित्तको वृत्ति घुम्न थाल्यो भने त्यो अन्यत्र गएको नराम्रो ठाउँमा गएको जो वृत्ति हो, जो चिन्तन हो, त्यो चिन्तन फर्केर आफैतिर आउँछ। स्वर्गद्वारी प्रभुले सबै मान्छेको माझमा थुपुक्क बस्नुभएको, कसैसित कुरोकानी पनि नभएको रे। एक्लै भन्नुहुन्छ, जा तु राजा, जहाँ जाने जा, म जान्न के रे। एक्लै के भनेको के भनेको। पछि भक्तहरूले सोधेछन्, के भनेको हो यो? यो मन बाहिर बाहिर गएको थियो, एक्लै जा म जान्न भनेको त फर्केर आयो फेरि। आफू नजाने हो भने त त्यो मन जान्छ, अलि परसम्म जान्छ अनि फर्केर आउँछ आफैसँग। त्यस्तै नै भगवानका लीलामा यो मनलाई घुमाइदिने हो भने, भगवानका लीलामा यो मनलाई घुमाइदिने हो भने यो मन अगतिलो ठाउँमा गएको रहेछ भने पनि फर्केर यतै आउँछ। यसैका लागि पुराणमा यी प्रभुका लीलाहरू आउने गर्छन्। निरन्तर अभ्यास गर्नुपर्दछ। हे ऋषि हो, ब्रह्माजी भन्नुहुन्छ ती षट्कुलीन मुनिहरूलाई, यस प्रकारको अभ्यास निरन्तर गर्दै गर्यौ भने तिम्रो लक्ष्य अवश्य नै पुरा हुन्छ। अब हाम्रो लक्ष्य के? माताजीको गर्भमा हामी सबैले एउटै प्रतिज्ञा गरेर आएका हौँ, त्यही प्रतिज्ञा पुरा गर्नु हामी सबैको लक्ष्य हो। सबै हामीले माताजीको गर्भमा प्रार्थना गरेका थियौँ, हे परमात्मा मलाई यो गर्भबाट बाहिर गरिदिनुहोस्, मैले हजुरलाई बिर्सिने छैन, हजुर भएको ठाउँमा आउनेछु। यसरी नै प्रतिज्ञा गरेका हौँ। यदि हामीले यहाँ बताए अनुरूप अभ्यास पनि गर्दै गयौँ भने परमात्माको दर्शन हुन्छ। यसरी अभ्यास गर्नु र आफ्नो हृदयलाई शुद्ध बनाउनु, यसलाई भन्छन् मनन। एउटा साधन प्रभुलाई जान्ने साधन मनन भन्छन्। श्रवण मनन निधिध्यासन भन्छन्। मैले दुईटा भनिसकेको छु है, तिनटा मध्येमा श्रवण त पहिल्यै भनिसकेँ। कथा सुन्दा के के लगेर जाने, कसरी सुन्ने आदि। मनन भनेको के त? मनन भनेको भगवानको पूजा, जप अनि त्यो भगवानका गुण, प्रभुको रूप, नाम र लीलामा निरन्तर यो मनलाई लगाइदिनु र त्यसैको अभ्यासद्वारा आफ्नो हृदय जहाँ शुद्ध हुन्छ, जहाँ फराकिलो हुन्छ, जहाँ पवित्र हुन्छ, त्यसैलाई भन्छन् मनन। अब यो श्रवण र मनन दुईटा भयो भने शिव आफ्नो नगिच आउनुहुन्छ, भगवानले आफ्नो नगिच दर्शन दिन थाल्नुहुन्छ। कहीँ टाढा जानु पर्दैन, आफू नै नगिच परमात्माले दर्शन दिनुहुन्छ।